Now let's start the lesson. यहाँ वेटर्स ल्याङ्ग्वेज, वेटरको भाषा। वेटरले भन्छ good morning, good afternoon, good evening, समय अनुसार उसले त्यो भन्छ। त्यसपछि can I help you भन्दै म हजुरलाई सहयोग गर्न सक्छु भन्छ। What can I do for you, म हजुरको लागि के गर्न सक्छु भन्छ। Are you ready to order, हजुर खाना अर्डर गर्न तयार हुनुभयो? Here is your food, हजुरको खाना लिनुहोस्। हेर्नु त, here is your food, हजुरको खाना लिनुहोस्। खाना दिने बेलामा, यो अर्डर गर्ने बेलामा 1 र 2। Number 4, what would you like start with? What would you like start with? तपाई केबाट खान सुरु गर्नुहुन्छ? स्टार्टरको रूपमा के दिउँ हजुरलाई? ओके, यो चाहिँ वेटरको भाषा। वेटरको भाषा अझै कन्टिन्यू छ, हेर्नुहोस् है। बीच बीचमा इन्जोय your मिल, आनन्द साथ खानुहोस् है, राम्ररी खानु है भन्छौ नि, त्यही हो। Enjoy your meal. Can I help you? म तपाईलाई सहयोग गर्न सक्छु? I'll be back to take your order. म हजुरको अर्डर लिन आउनेछु। पहिला let me see the menu, menu please, menu पुर्याइदिने। अनि are you ready to order भन्दा न भन्दै उसले हेरिरहेछ भने okay, I'll be back to take your order, म हजुरको अर्डर लिन आउनेछु। Do you want a salad with it? तपाई यसको साथमा सलाद चाहनुहुन्छ? ओके, अझै वेटर्सकै ल्याङ्ग्वेज कन्टिन्यू छ। Is everything all right? सबै कुरा चिजहरू ठिक छ, राम्रै छ त खाना? Did you enjoy your meal? खाना स्वादिलो गरी खानुभयो त? खाना मन पर्यो नि, राम्रो भयो होला नि, सबै यही अर्थ हो के। Did you enjoy your meal भन्ने हो लास्टमा। What would you like to drink? के पिउन चाहनुहुन्छ? What would you like to drink? How would you like your steak? कसरी बनाएको स्टिक मन पराउनुहुन्छ? How would you like your omelette? Eggs, हैन? यसरी यो कस्टमर्सको ल्याङ्ग्वेज, सरी वेटर्सको ल्याङ्ग्वेज भयो। अब वेटर्स ल्याङ्ग्वेज नै छ, हेर्नुहोस्। The burgers are very good. Burger धेरै राम्रो छ। कस्टमरले सोध्यो होला नि त, What dishes do you serve भन्दा the burgers are very good. Burger धेरै राम्रो छ, बर्गर खानुहुन्छ कि भन्यो। Did you book a table? तपाईले टेबल बुक गर्नुभयो? टेबल बुक सिस्टम रहेछ भने सोध्नु पर्यो। Excuse me, did you book a table? हजुरले टेबल बुक गर्नुभयो? How many are you? हजुरहरू कतिजना हुनुहुन्छ? How many are you? Okay. Would you follow me please?
मसँग आउनुहुन्थ्यो कि? माथिल्लो तलामा लानुपर्ने होला, भित्रको कोठामा लानुपर्ने होला। How many are you? We are 10. We are 10 all together. हामी जम्मा 10 जना छौँ भन्यो भने Okay, would you follow me please भनेर पल्लो कोठातिर लिएर जाने, मसँग आउनुहोस् भनेको हो। अब कस्टमर्स ल्याङ्ग्वेज, त्यो त वेटरको ल्याङ्ग्वेज भयो, वेटर्सको ल्याङ्ग्वेज भयो। अब customers language, please bring us another beer. कृपया हामीलाई अर्को बियर ल्याउनुहोस्। A table for two please. दुईजनाको लागि एउटा table. A table for two please. Book गर्ने बेलामा हो, दुईजनाको लागि table. May we sit at this table? हामी यो टेबलमा बस्न सक्छौँ? बुक गरेको छ कि अलरेडी बुक्ड भइसक्या टेबल हो कि के हो, एकखेप त सोध्नु पर्यो नि। May we sit at this table? Can I have the bill please? Bill पाउन सक्छु? यस्तो भाषा कस्टमर्सहरूले बोल्छन्। त्यति मात्र होइन, कस्टमर्स ल्याङ्ग्वेज अझै छ। The stick for me please. कृपया मलाई स्टिक दिनुहोस्। I prefer red wine. म रेड वाइन मन पराउँछु। The menu please. व्यञ्जन सूची दिनुहोस् न। Can you bring me a bowl of soup? मलाई एक कचौरा सुप दिन सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ? A bowl of mushroom soup. Okay, के को सुप हो? अब do you want pizza? उनीहरू कस्टमर्सहरूले कुरा गरेको हुन पनि सक्छ। तपाई पिज्जा मन पराउनुहुन्छ? Could I have French fries? म फ्रेन्च फ्राइज पाउन सक्छु, सक्थेँ कि? I'll have the same. म पनि त्यही खान्छु। हेर्नु त, I'll have the same. Please bring me a cup of hot chocolate. कृपया मलाई एक कप तातो चकलेट ल्याउनुहोस्। यो चाहिँ भयो कस्टमर्सको ल्याङ्ग्वेज। कस्टमर्स ल्याङ्ग्वेजमै I'll have momo. म मोमो खान्छु। I'm feeling hungry. मलाई भोक लाग्यो। I'm a non-vegetarian. म नन भेजिटेरियन भनेको मिट इटरै हुँ। नन मिट इटर होइन कि मिट इटर। नन भेज भन्ने बित्तिकै नन भेज, भेजिटेरियन होइन, नन भेज, मांसाहारी। Could I have the tomato sauce? मलाई गोलभेडाको चटनी दिनुहुन्थ्यो कि? पाउन सक्थे कि? यहाँसम्म चाहिँ कस्टमर्सको र वेटर्सको भाषा पढियो। अब भोक्याब्स, लामो भोक्याब्स दिएको छ यहाँ हेर्नुहोस्। रेस्टुरेन्ट खाना पाउने ठाउँ, क्याफे कफी गृह, क्यान्टिन खाना पाइने ठाउँ, वेटर भोजनालयको पुरुष सेवक, वेट्रस भोजनालयको स्त्री सेवक, it out रेस्टुरेन्टमा गएर खाना खानु, मेन्यु रेस्टुरेन्टमा पाइने व्यञ्जन सूची। नेक्स्ट, ब्रेकफास्ट बिहानको खाजा, ब्रन्च बिहानको खाना, लन्च दिउँसोको खाना, सरी डिनर साँझको खाना, स्न्याक्स खाजा, बार मदिरा गृह, पब मदिरा गृह, कफी सप, कफी पाइने ठाउँ। Book a table, table book गर। डिजर्ट, मुख्य खाना खाइसकेर खाने मिठो खाना। Go out for a meal, खानाको लागि बाहिर जानु। ओर्डर, खानाको अर्डर गर्नु। टिप, वेटर वेट्रेसलाई दिने फाल्टु पैसा। स्टार्टर, मुख्य खाना अघि खाने खाना। वाइन लिस्ट, मदिरा list. Hotel, hotel. Table for two, दुईजनाको लागि टेबल। रुम नम्बर, कोठा नम्बर। कोल्ड वाटर, चिसो पानी। हट वाटर, तातो पानी। सिंगल बेडरुम, एउटा बेड भएको कोठा। डबल बेडरुम, दुईटा बेड भएको कोठा। यसरी हामीले वेटर र वेट्रेसको ल्याङ्ग्वेज प्लस केही भोक्याब्सहरू सिक्यौं। Okay, please don't forget to share this video to your friends, like and comment. Thanks for watching this video. See you tomorrow. Bye bye.